नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। प्रधानमन्त्रीको काखमा 12 केजीका पूर्व शिक्षक भन्ने शीर्षकमा रातो पार्टीमा खबर छ। 12 केजी तौल भएका पूर्व शिक्षक कृष्ण प्रसाद पौडेललाई सरकारले सहयोग गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री विमलेन्द्र निधिसँग पौडेलले आज भेटघाट गरेका छन्। पूर्व मन्त्री एवं माओवादी नेता टोपबहादुर रायमाझीले बालुवाटार लगेर पूर्व शिक्षक पौडेललाई प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री निधिसँग भेट गराएका थिए। नेता रायमाझीले पूर्व शिक्षक पौडेल देशको गौरव व्यक्ति भएको भन्दै एक मुष्ट 20 लाख दिन माग गरेका थिए। नेता रायमाझी र पूर्व शिक्षक पौडेलको गृह जिल्ला एउटै हो, अर्घाखाँची। भेटमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री निधिले पूर्व शिक्षक पौडेललाई जति सक्दो चाँडो सरकारको तर्फबाट सहयोग गर्ने बताएका छन्। सकेसम्म एक साता भित्रै सहयोग गर्न प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री निधिलाई निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड पनि पूर्व शिक्षक हुन्। पूर्व शिक्षक पौडेलले गिनेस बुकमा नाम लेखाउन भन्दै काठमाडौँ आएर बसेको रातो पार्टीले समाचार प्रकाशित गरेको थियो। उनको भोजन नलीमा समस्या छ। यसको उपचारका लागि 80,000 देखि 1.5 लाखसम्म लाग्ने अनुमान गरिएको छ। त्यसपछि पौडेलको उपचारमा स्वास्थ्य मन्त्री गगन कुमार थापाले सहयोग गर्ने आश्वासन दिएका थिए। भेटमा सहभागी शिवदेव पाण्डेका अनुसार स्वास्थ्य मन्त्री थापाले आवश्यक कागजात दिएपछि सहयोग गर्ने आश्वासन दिएका थिए। संसारको सबैभन्दा कम तौल र उचाइ भएको शिक्षकका रूपमा पौडेलले गिनेस बुकमा नाम लेखाउन पहल थालेका छन्। यही क्रममा उनी 2 महिनादेखि काठमाडौँमा बस्दै आएका छन्। उनले विभिन्न व्यक्ति र सञ्चार माध्यमसँग कुराकानी गरिरहेका छन्। पौडेलले होटलको बिल तिर्न भने सकेका छैनन्। कृष्ण प्रसादलाई स्थानीय समाजसेवी शिवदेव पाण्डेले काठमाडौँ बोलाएका हुन्। काठमाडौँ बोलाएपछि पाण्डेले आफूले चिनेको साथीको होटलमा राखेका थिए। राज्य वा कतैबाट सहयोग नजुटे होटल खर्च आफूले जिम्मा लिने गरी पाण्डेले होटलमा राख्न लगाएको बताएका छन्। रातो पार्टीसँगको कुराकानीमा पूर्व शिक्षक पौडेलले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री थापालाई भेटेर आफ्ना कुरा राख्न चाहेको बताएका थिए। त्यसपछि मन्त्री थापाले पूर्व शिक्षक कृष्णप्रसाद पौडेलसँग भेट गरेका थिए। त्यसपछि आज प्रधानमन्त्री र गृहमन्त्रीसँग भेट गरेका हुन्। कृष्णप्रसाद पौडेलको उमेर 63 वर्ष भएको छ। उचाइ मात्र 2.5 फिट छ। उनको तौल 12 केजी मात्रै छ। उनी अर्घाखाँचीको ठुला पोखरा 2 रोटेपानीका बासिन्दा हुन्। उनले गाउँकै स्कुलमा 42 वर्ष शिक्षक भएर बिताएका थिए। 60 वर्ष उमेरमा 2070 सालमा अवकाश पाएका थिए। उनले सरकारले जनसेवा श्री पदवीबाट सम्मान गर्ने घोषणा गरे पनि उनले यस्तो सम्मान चाहिँ पाएका छैनन्। पूर्व शिक्षक पाण्डेले आफ्नो स्वास्थ्यको उपचार र गिनेस बुकमा नाम लेखाउने पहल गरिदिन सबैसँग आग्रह गर्दै आएका छन्। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? यस्तै यस्तै रिपोर्टको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। प्रधानमन्त्रीको काखमा 12 केजीका पूर्व शिक्षक भन्ने शीर्षकमा रातो पार्टीमा खबर छ। 12 केजी तौल भएका पूर्व शिक्षक कृष्ण प्रसाद पौडेललाई सरकारले सहयोग गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री विमलेन्द्र निधिसँग पौडेलले आज भेटघाट गरेका छन्। पूर्व मन्त्री एवं माओवादी नेता टोपबहादुर रायमाझीले बालुवाटार लगेर पूर्व शिक्षक पौडेललाई प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री निधिसँग भेट गराएका थिए। नेता रायमाझीले पूर्व शिक्षक पौडेल देशको गौरव व्यक्ति भएको भन्दै एक मुष्ट 20 लाख दिन माग गरेका थिए। नेता रायमाझी र पूर्व शिक्षक पौडेलको गृह जिल्ला एउटै हो, अर्घाखाँची। भेटमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री निधिले पूर्व शिक्षक पौडेललाई जति सक्दो चाँडो सरकारको तर्फबाट सहयोग गर्ने बताएका छन्। सकेसम्म एक साता भित्रै सहयोग गर्न प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री निधिलाई निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड पनि पूर्व शिक्षक हुन्। पूर्व शिक्षक पौडेलले गिनिज बुकमा नाम लेखाउन भन्दै काठमाडौँ आएर बसेको रातो पार्टीले समाचार प्रकाशित गरेको थियो। उनको भोजन नलीमा समस्या छ। यसको उपचारका लागि 80,000 देखि 1.5 लाखसम्म लाग्ने अनुमान गरिएको छ। त्यसपछि पौडेलको उपचारमा स्वास्थ्य मन्त्री गगन कुमार थापाले सहयोग गर्ने आश्वासन दिएका थिए। भेटमा सहभागी शिवदेव पाण्डेका अनुसार स्वास्थ्य मन्त्री थापाले आवश्यक कागजात दिएपछि सहयोग गर्ने आश्वासन दिएका थिए। संसारको सबैभन्दा कम तौल र उचाइ भएको शिक्षकका रूपमा पौडेलले गिनेस बुकमा नाम लेखाउन पहल थालेका छन्। यही क्रममा उनी 2 महिनादेखि काठमाडौँमा बस्दै आएका छन्। उनले विभिन्न व्यक्ति र सञ्चार माध्यमसँग कुराकानी गरिरहेका छन्। पौडेलले होटलको बिल तिर्न भने सकेका छैनन्। कृष्ण प्रसादलाई स्थानीय समाजसेवी शिवदेव पाण्डेले काठमाडौँ बोलाएका हुन्। काठमाडौँ बोलाएपछि पाण्डेले आफूले चिनेको साथीको होटलमा राखेका थिए। राज्य वा कतैबाट सहयोग नजुटे होटल खर्च आफूले जिम्मा लिने गरी पाण्डेले होटलमा राख्न लगाएको बताएका छन्। रातो पार्टीसँगको कुराकानीमा पूर्व शिक्षक पौडेलले प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री थापालाई भेटेर आफ्ना कुरा राख्न चाहेको बताएका थिए। त्यसपछि मन्त्री थापाले पूर्व शिक्षक कृष्ण प्रसाद पौडेलसँग भेट गरेका थिए। त्यसपछि आज प्रधानमन्त्री र गृहमन्त्रीसँग भेट गरेका हुन्। कृष्ण प्रसाद पौडेलको उमेर 63 वर्ष भएको छ। उचाइ मात्र 2.5 फिट छ। उनको तौल 12 केजी मात्रै छ। उनी अर्घाखाँचीको ठुला पोखरा 2 रोटेपानीका बासिन्दा हुन्। उनले गाउँकै स्कुलमा 42 वर्ष शिक्षक भएर बिताएका थिए। 60 वर्ष उमेरमा 2070 सालमा अवकाश पाएका थिए। उनले सरकारले जनसेवा श्री पदवीबाट सम्मान गर्ने घोषणा गरे पनि उनले यस्तो सम्मान चाहिँ पाएका छैनन्। पूर्व शिक्षक पाण्डेले आफ्नो स्वास्थ्यको उपचार र गिनेस बुकमा नाम लेखाउने पहल गरिदिन सबैसँग आग्रह गर्दै आएका छन्। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? यस्तै यस्तै रिपोर्टको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।